सो अलराइट गाइज, यामा सल्युटोले अगेन नयाँ कलरमा चाहिँ आफ्नो सल्युटो 125लाई लन्च गरिसकेको छ। सो देख्न सक्नुहुन्छ ब्युटिफुल तपाईँको ब्लू कलरमा आएको छ है। सो यो चाहिँ 2025 को लेटेस्ट नयाँ अपडेट भएर आएको सल्युटो हो, जसमा तपाईँले नयाँ ग्राफिक्सहरू पाउन सक्नुहुन्छ। र यदि तपाईँहरू पनि 125 सीसीमा नो ननसेन्स, एकदम चलाउन सजिलो, लो मेन्टेनेन्स होइन, एकदम लङ लास्टिङ स्ट्रङ इन्जिन भएको, माइलेज बढी दिने होइन, चलाउन सजिलो हुने एकदम बाइक लिन चाहनुहुन्छ नि, this is the one है त। एकदम लो बजेटमा तपाईँको धेरै खर्च नखाने, माइलेज दिने होइन। सो सल्युटो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइसहरू के छ, स्पेक्सहरूको बारेमा जानकारी दिनेछु। र ब्युटिफुल तपाईँको नयाँ कलरमा आएको रहेछ है। हुन त यसको भिडियो अलरेडी मैले पहिला पनि च्यानलमा अपलोड गरेको हो, बट this one होइन डिफ्रेन्ट कलरमा मैले तपाईँलाई देखाउन गइरहेको छु। राइट, सो यहाँ चाहिँ तपाईँको युभी होइन, युबिएसएमसी कम्बी ब्रेक पनि आउँदो रहेछ, नाइस है त। सो सुरुमा त म तपाईँलाई यो बाइकको भनिदिन्छु होइन। सो यो स्कुटर चाहिँ तपाईँको चाहिँ कसको लागि हो भन्दाखेरि तपाईँको लागि हुन्छ नि, जसलाई चाहिँ लेटेस्ट फिचरहरूसँग खासै लेनदेन छैन, जस्ट प्योर बाइक मात्र चाहन्छ नि, जसमा तपाईँको कम खर्च होस् होइन, माइलेज राम्रो होस्, अनि चट्ट फ्यामिलीहरूसँग पनि राइड गरेर हिँड्न मिलोस्, अनि त्यसपछि तपाईँको हुन्छ नि चलाउन पनि एकदम कम्फर्टेबल हुने, ह्यान्ड पेन नहुने, ब्याक पेन नहुने त्यस्तो बाइक हो है। ल हेर्नुहोस् सल्युटो। सो फर्स्ट अफ अल त्यहाँ तपाईँले हेर्नुहोस् यामाको स्टिकर, सल्युटोको नयाँ ग्राफिक्स, 125 सीसीको जुन यो ग्राफिक्स दिएको छ ब्युटिफुल, अनि यहाँ पनि तपाईँलाई ग्राफिक्स दिएको छ होइन, तपाईँको डुअल टोन फिनिसमा ब्युटिफुल है त। Then तपाईँको फ्युल ट्याङ्कमा पनि तपाईँले देख्नुभयो होला नयाँ ग्राफिक्स, सल्युटोको स्टिकर आएको छ। र यो चाहिँ तपाईँको एकदम ब्लू कलर है, ब्युटिफुल है। अनि तपाईँको हेडलाइट हेर्नुहोस् यस्तो आउँछ तपाईँको फ्रन्टमा, यहाँ यामाको ब्याजिङ आएको छ है, 125 सीसीमा हेलोजन हेडलाइट सेटअपहरू दिएको छ। तपाईँको फेन्डरहरू तपाईँको टोटली ब्लू कलरमा आउँछ है त, सिङ्गल हर्न भइहाल्यो है त। र यताबाट हेरौँ कस्तो आउँछ। सो यहाँबाट तपाईँलाई फ्रन्टमा डिस्क ब्रेक दिएको छ होइन, निफिनको तपाईँको ब्रेक लिभर एकदम राम्रो क्वालिटीको। र this is your engine जुन चाहिँ 125 सीसीको हुनेवाला छ, किक स्टार्ट आउनेछ होइन। अनि तपाईँको फ्युल ट्याङ्क भइहाल्यो लभली है। अनि त्यसपछि यो तपाईँको चाहिँ ड्यासबोर्ड भनौँ अथवा इन्स्ट्रुमेन्ट कन्सोल के भन्नुहुन्छ। र यो तपाईँको सिट, यहाँ तपाईँले हेर्नुहोस् यामाको ब्याजिङ आएको छ स्टिकर, यो तपाईँको ग्राब रेल, पछाडिबाट हेर्नुहोस् यस्तो, अनि तपाईँको बक्सभित्र होइन चेनहरू आउँछ ल है त। ठिक छ। अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो सल्युटोको चाहिँ अहिले करेन्ट प्राइस हुन आउँछ तपाईँको चाहिँ 2,76,900। र यो बाइक चाहिँ हामीसँग होइन एक्सचेन्ज फाइनेन्स सबै एभाइलेबल छ। र भाइ तपाईँ यामाको कुनै पनि बाइकहरू लिने भए चाहिँ हाम्रो चितवनको भरतपुरमा जस्ट होइन ओपन भएको यामाको सबैभन्दा ठुलो सोरुम ब्लू स्क्वायर यामा सोरुम आउन सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु, आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, बाइक टेस्ट ड्राइभ लिनुहोस् होइन, अफरहरूको बारेमा बुझ्नुहोस्, मन परेमा लानुहोस् है त। फाइनेन्स हुन्छ, एक्सचेन्ज हुन्छ, त्यसको लागि टेन्सन लिनु परेन है त। ठिक छ। अब फर्स्ट अफ अल तपाईँलाई म यसको इन्जिनको बारेमा भनिदिन्छु होइन। सो यो चाहिँ तपाईँको चाहिँ 125 सीसीको 4 स्ट्रोक 2 बल्ब सेटअपमा एसओसी सेटअप आउने BS6 air cool engine है, जुन चाहिँ तपाईँको एक्ज्याक्टली 125 सीसीको हुनेवाला छ। 8.3 पिएसको पावर, 10.1 न्युटन मिटरको टर्क आउँछ। र यसमा तपाईँलाई चाहिँ यस्तो गियर आउँछ तपाईँको, र यसमा तपाईँले 4 गियर पाउनुहुन्छ है, 4 स्पिड गियर पाउनुहुन्छ ल। र टप स्पिडको कुरा गर्नुहुन्छ यो बाइक तपाईँले मजासँग 90सम्म मजाले लान सक्नुहुन्छ, 90-95मा है। र त्यसपछि यसको सबैभन्दा बेस्ट भनेको चाहिँ यो बाइकको चाहिँ माइलेज के, तपाईँले चाहिँ कम्पनी क्लेम अनुसार तपाईँले चाहिँ 60को वरपरको माइलेज पाउन सक्नुहुन्छ यो बाइकमा है, राम्ररी चलाउनु भने। र फ्युल ट्याङ्क तपाईँको चाहिँ फाइबर बडी प्यानलमा फ्युल ट्याङ्क आउँछ। र तपाईँले फ्युल ट्याङ्कमा डुअल टोन फिनिस आउँछ तपाईँको। यो म्याट ब्लू कस्तो दामी देखेको छ यार, यहाँ अलिकता घाम भएन कि है, नत्र दामी देखिन्थ्यो, बाहिर घाममा सही आउँथ्यो होला। ल हेर्नुहोस् म्याट ब्लू, तपाईँको साइनिङ पियानो ब्ल्याक, अरे वाह यो चाहिँ मेटलमा रहेछ यार। अनि त्यसपछि क्रोमको तपाईँको फ्युल ट्याङ्क है, अनि तपाईँको यहाँ अगेन एउटा दिएको छ म्याट ब्ल्याकमा हल्का यो I don't know something protection जस्तो। ल यसको चाहिँ फ्युल ट्याङ्क चाहिँ सबैको 7.6 लिटरको चाहिँ फ्युल तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ। र यसको फ्युल ट्याङ्क सानो भए तापनि यसको माइलेज तपाईँको चाहिँ 60को माइलेज तपाईँले कम्पनीले दिनेवाला छ है त, क्लेम गरेर अनुसार। सो टेन्सन लिनु पर्दैन, तपाईँले मजासँग यसमा लङ राइड गर्न सक्नुहुन्छ। बिल्ड क्वालिटी त राम्रो छ है। र सिट हेर्नुहोस् तपाईँको यसमा लङ सिट आउँछ, मजासँग तपाईँले फ्यामिलीहरूसँग राइड गर्न सक्नुहुन्छ है। र सिटको हाइट चाहिँ तपाईँको हुनेवाला छ 805 एमएमको। र बाइकको चाहिँ ओभरअल वेट हुनेवाला छ हाम्रो 114 केजीको है त। निकै नै लाइट वेट रहेको छ तपाईँले ट्राफिकतिर होइन, तपाईँले हल्का खाल्टाखुल्टीतिर यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। डेली कम्युटर गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, सिटी राइड गर्नुहोस् होइन, हल्का हाइवेतिर पनि तपाईँले मजासँग 70-80तिर चाहिँ यो बाइक चाहिँ मजाले क्रुज गर्न सक्नुहुन्छ है त। एकदम कम्फर्टेबल माइलेजको लागि। र ग्राउन्ड क्लियरेन्सको पनि टेन्सन लिनु पर्दैन, तपाईँले 180 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ तपाईँले देख्नुभयो होला। ल हेर्नुहोस्, ल यत्रो छ कि तपाईँले जस्तो सुकै खाल्टाखुल्टीमा है हाल्नुहोस्, टेन्सन हुने भएन। सिङ्गल हाल्नुभयो, एयरकुल इन्जिन आउँछ। एयरकुल भनेको चाहिँ हावाबाट ठन्डा हुने हो कि चिसो हुने है त। ल हेर्नुहोस् है त, लभली। अब सबैभन्दा बेस्ट भनेको यसको हेर्नुहोस्, तपाईँको चेनहरू सबै बक्सभित्र आउँछ, जसले गर्दा तपाईँको चेनहरूमा चाँडै हिलो लाग्ने, फोहोर लाग्ने झन्झट हुँदैन कि है। भन्नाले चेन चाहिँ तपाईँको चाँडै खराब हुँदैन है त। र तपाईँको साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड दिएको छ, चार गियर आउँछ, फुटपेगहरू अल रबरमा आउँछ। ल पिलियनको लागि यहाँ फुट रेस्ट पनि दिएको छ। सस्पेन्सन तपाईँको यस्तो आउनेछ है। ल हेर्नुहोस्, अब एकचोटि फ्रन्टतिर हेर्दैौँ है। सो सुरुमा त तपाईँले देख्नुभयो होला यहाँ चाहिँ तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिएको छ, जुन चाहिँ if I'm not wrong 31 समथिङको हुनेवाला छ। युएसबी ब्रेकिङ है, कम्बी ब्रेकिङ। यो भनेको तपाईँ के भन्दाखेरि पछाडिको चक्कामा ब्रेक लाउँदा अगाडिको चक्कामा पनि ब्रेक लाग्छ कि, दुइटै चक्का एकैचोटि मिलाएर लाग्छ। धेरै राम्रो फिचर सेफ्टीको हिसाबले। ल टायर प्रोफाइल हेरिदिउँ। यहाँ हेर्नुहोस्, टायर तपाईँलाई नाइलोनको टायर दिएको छ, सिएटको 80/100 सेक्सनको टायर र तपाईँलाई 18 इन्चको जुन एलो will दिएको छ। लभली। यो चाहिँ हाम्रो ट्युबलेस टायर हो। र अब यहाँ तपाईँलाई फ्रन्टमा डिस्क दिएको छ र डिस्कको साइज हुन आउँछ तपाईँको, let me check the size, 245 mmको disc आउँछ र तपाईँलाई निफिनको सिङ्गल पिस्टन ब्रेक लिभर दिएको छ। र यो चाहिँ तपाईँको चाहिँ एकदम ओरिजिनल माल है, तपाईँको यो चाहिँ जापानिज ब्रान्डको हो कि। सो देख्न सक्नुहुन्छ यसको चाहिँ पर्फर्मेन्स गजबको हुनेवाला चाहिँ। र तपाईँको यो भइहाल्यो हाम्रो ट्युबलेस टायर हुन्छ। र वाह, क्वालिटी त छ यार। र तपाईँको रियर ब्रेक भयो, किक स्टार्ट देख्नुहुन्छ होइन। अनि तपाईँको यहाँ मफलर दिएको छ प्लास्टिकको, ताकि यो तपाईँको साइलेन्सर नै होइन, तपाईँको पछाडि बस्ने मान्छेलाई नपोलोस् भनेर। र पछाडि तपाईँको हेर्नुहोस् टायर आउँछ 80/100 सेक्सनको, 18 इन्चको एलोय आउँछ, ड्रम ब्रेक दिएको छ 130 mmको है त। ल हेर्नुहोस्, र पछाडि नम्बर प्लेटहरू सब हेलोजनमा आउँछ एकदम है, सब हेलोजन सेटअप है। र यो बाइक भनेको चाहिँ तपाईँको फिचरको लागि होइन कि, यो भनेको तपाईँको कम्फर्ट, माइलेज, लो मेन्टेनेन्स होइन, इजी टु ड्राइभ, त्यसको लागि है क्या। ल हेर्नुहोस्, सिट अलिकति ह्यान्डल अलिकति माथि उठेको छ है, तपाईँको एकदम कमान्डिङ सिटिङ पोजिसन हुनेवाला छ। इग्नेसन, मिररको फिनिस नर्मल, यो तपाईँको हाई बिम, लो बिम। ल हेर्नुहोस् स्विचको क्वालिटी, यो पास लाइट भइहाल्यो है, तपाईँको क्लचहरू, चोकसोक, हर्नहरू सबै आउँछ है त। र चाबी एकचोटि हेर्नुहोस्, चाबी एकदम बेसिक बेसिक चाबी आउँछ, यामाको ब्याजिङ आएको छ। अल तपाईँको चाहिँ यहाँ सब एनालग मिटरमा आउँछ है। यहाँ बेसिक छ तपाईँको, धेरै त्यस्तो केही छैन। स्पिडोमिटर आउँछ, ओडोमिटर दिएको छ, न्युट्रल, अनि तपाईँको साइड लाइट इन्डिकेटर, अनि हाई बिमको, अनि त्यसपछि फ्युलको इन्डिकेटर आउँछ। That's set, अरू केही छैन है त, एकदम बेसिक। सो मैले किन भने यो बाइक चाहिँ तपाईँको फिचरको लागि होइन, यो बाइक भनेको तपाईँको refine, smooth, long lasting engine, low maintenance, easy to ride होइन, fun to ride, family ride गर्नको लागि है त। र यो बाइकको सबैभन्दा विशेषता भनेको तपाईँलाई त्यही हो कि यामाको तपाईँको स्ट्रङ तपाईँको ब्रान्ड भ्यालु पाउँछ है तपाईँले, अनि इन्जिनको टेन्सन भएन, ट्युबलेस टायरहरू आउँछ र तपाईँको एलोय will नै 18-18 इन्चको छ होइन, जसले गर्दा तपाईँको हाई स्पिडमा अलिकति स्टेबिलिटी, अफरोडिङतिर जाँदा अलिकति स्लाइटली बेटर तपाईँको टायरले एलोय विलको पर्फर्मेन्स हुनेवाला छ है। र लाइटहरू मैले अघि भनिहालेँ सब हेलोजनमा आउँछ है। यसमा तपाईँले त्यो एलइडी हेडलाइट होइन, त्यो फ्यान्सी हुन्छ नि, फ्यान्सी त्यो फिचरहरू, digital meter, Bluetooth connectivity, riding mode, ABS brake, that's all nothing है। तपाईँलाई चाहिँ यो बाइकमा चाहिँ पाउनुहुन्न, जस्ट सिम्पल तपाईँले चाहिँ प्योर बाइक पाउनुहुन्छ। र यो बाइकको मेन तपाईँले स्ट्रङ पोइन्ट भनेको चाहिँ इन्जिन हो क्या। तपाईँले 2,76,000मा मार्केटमा अझै पनि राम्रो राम्रो बाइक पाउनुहुन्छ, नो डाउट, बट यामाको जुन यो छ नि यो रिलायबिलिटी अनि जुन यो engine, that's a really cool है त। So guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू पनि आफ्नो ड्याडी मम्मीको लागि, बाबाको लागि होइन एकदम भरपर्दो विश्वासिलो बाइक लिन चाहनुहुन्छ अथवा खुद आफ्नै लागि पनि चट्ट अफिस जाने, गाउँघरतिर चलाउने होइन, अलिकति यसो आफन्तहरूलाई भेट्न जाने, हल्का विकेन्डमा कतै नर्मल घुम्न जाने हो भने this is the one bike. एकदम कम्फर्टेबल चलाउन, माइलेज दिन्छ है, टेन्सन लिनु परेन है त। सो अलराइट साथीहरू, thank you so much for watching. र वन्स अगेन जाँदा जाँदै म हाम्रो ब्लू स्क्वायरको बारेमा भन्न चाहन्छु। यो चितवनमा भरतपुरमा रहेको छ। यामाको सम्पूर्ण बाइक तथा स्कुटर लिनको लागि हामीलाई सम्झिनु होला। चितवनको भरतपुरमा रहेको ब्लू स्क्वायर यामा सोरुम। अहिले स्क्रिनमा हाम्रो मोबाइल नम्बर सबै दिनेछु, आउनुहोस्, बुझ्नुहोस् होइन, एक्सचेन्ज फाइनेन्स सबै एभाइलेबल छ है त। So alright guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye.